एकदमै देखिरहेको छु अगाडि एकदमै इमान्दार भएर एकदमै भनेको मानिदिनु भएको छ बस्नु भनेर है। पक्कै पनि ज्योति मगरको लागि सिट सुरक्षित गर्नु भएको थाहा छ र उमादेवी खनालको कास्टिङ थियो, फिल्म हेर्नै बाँकी छ, त्यो पनि थाहा छ मलाई। र 3 दिन बेला थपिएको छ, त्यो पनि मलाई थाहा छ, तपाईँहरूलाई पनि जानकारी गराएको मैले। पशुपति शर्मालाई यहाँ हामीले ल्याउने कोसिसमा छौँ, तपाईँहरू चाहिँ आउनु चाहिँ पर्छ है। र विभिन्न कलाकारहरू थपिँदै हुनुहुन्छ, समय थपिएपछि चर्चित चर्चित कलाकारहरू सम्पूर्णले चाहिँ यहाँ आउन छुटाउनेहरूले जानकारी गराउनु होला आफन्त छरछिमेकी सम्पूर्णलाई। कार्यक्रम 3 दिन थपिएको छ 9 गतेसम्म भनेर। र अब म बोलाउन चाहन्छु यस मञ्चमा नृत्यको लागि डुएट हाम्रो डान्स लिएर आउँदै हुनुहुन्छ सुस्मिता श्रेष्ठ र टिकाराम रजानीका लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। त्यसपछि हाम्रो बाबुराम श्रेष्ठलाई तयारी रहनको लागि अनुरोध गर्न चाहे।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। उहिले त बाजेको पालामा मोहर गर्थे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। पिरतीको जाडो कस्तो मुटु काम्ने थरथर थरथर, पल पल ढाका टोपी ढल्कन सिरैमा। हे चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
यस मञ्चमा अर्को नृत्य जोड्न चाहन्छु, आउँदै हुनुहुन्छ स्थानीय कलाकार बाबुराम श्रेष्ठ। बाबुराम श्रेष्ठको लागि एकचोटि गायक हो, म त यहाँ स्थानीय कलाकार गङ्गा पुलामी र बाबुराम श्रेष्ठ अघि डुएट नाच्ने हो कि जस्तो लागेर यहाँ मैले ठ्याक्कै त्यही सोचिरहेको थिएँ, तर गायक हुनुहुँदो रहेछ। ठिकै छ, यो पूर्व जानकारी थिएन मलाई, त्यसको लागि माफी चाहन्छु। अब गाउने पालो उहाँको, नाच्ने पालो तपाईँहरूको, जसरी नाच्न चाहिँ पऱ्यो नै होइन। म बोलाउन चाहन्छु स्टेजमा बाबुराम श्रेष्ठको लागि एकचोटि जोरदार हल्ला सहित ताली चाहिन्छ। ऊर्जा खै त?
धन्यवाद सर्वप्रथम यो आयोजकलाई म र आजको यस कार्यक्रमको मेन अतिथिहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र म धेरै बोल्दिनँ र समय पनि छैन। तपाईँहरू थाहा छ मलाई एकदम आतुर हुनुहुन्छ ज्योति मगरको प्रस्तुति हेर्नको लागि। र मैले तपाईँहरूलाई एउटा सालेजो गीत सुनाउन गइरहेको छु। लेटिनु भाइ सालेजो ट्र्याक लगाइदिनु होला, म दुई लाइन मात्र सुनाउँछु।
वाह वाह, यति छोटो मिठो प्रस्तुति, यति राम्रो प्रस्तुति दिनुभएको छ हाम्रो स्थानीय कलाकार हुनुहुन्छ बाबुराम श्रेष्ठको लागि एकचोटि जोरदार हल्ला ताली छ। डेढगाउँलाई आज मेरो अन्तिम नमस्कार, अन्तिम हल्ला पनि चाहिन्छ मलाई र अन्तिम यहाँहरूको लागि अब भोलि चाहिँ मैले दसैँको शुभकामना दिन पाउँदिनँ, किनभने आउँदै गरेको नजिकै गरेको दसैँको 2076 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँलाई टक्राउन चाहन्छु। यहाँको जिन्दगी सुखमय रहोस्, यहाँको यो चाड, यो महान चाड राम्रो रहोस्, सबैले एकदमै रमाइलोसँग मनाउनु होला, यो पनि मैले भन्न चाहेँ। पछाडि भन्न पाइन्छ पाइँदैन थाहा छैन, ज्योति मगर आइसकेपछि ज्योति मगर मात्रै भन्नुहुन्छ यहाँहरू, थाहा छ मलाई। अब म एउटा नृत्यलाई जोड्न चाहन्छु। हामी यस महोत्सवमा निकै नै दिनदेखि हामीलाई राम्रो नृत्य प्रस्तुत गरिरहनु भएको छ। म निशा गुरुङलाई स्टेजमा आफ्नो नृत्यको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउनुहोस्। त्यसपछि उमादेवी खनालको फिल्म हेर्नुपर्छ हामी, कास्टिङ थियो अघि नै भनिरहेको छु, उहाँले फिल्म पुरै देखाउनु हुनेछ। त्यसपछि ज्योति मगरको प्रस्तुति रहनेछ।
आदरणीय मेरा साथीहरू, तपाईँहरू भन्नुभएको छ ज्योति मगर आउँदै आउँदै भन्दै भुलाउँदै गर्नु भएको भन्नुभएको छ नि, यो कुरा चाहिँ गलत हो। ज्योति मगर चाहिँ आइसक्नु भएको छ, डेढ गाउँभित्रै आइसक्नु भएको छ, अब केही मिनटभित्र आइपुग्नुहुन्छ। तपाईँहरूको चाहिँ चाहना चाहिँ अब छिटोभन्दा छिटो पुरा हुनेवाला छ। ज्योति मगर डेढ गाउँ आइसक्नु भएको छ, अब केही समयमा, अब केही मिनटभित्रै अब उहाँ चाहिँ यहाँभित्र प्रवेश गर्नुहुन्छ।
किनकि हिजो ज्योति नगर चितवनमा प्रस्तुति थियो उहाँको, त्यहाँबाट पोखरासम्म फ्लाइटमा आउनुभयो, त्यो जानकारी मलाई थाहा छ। उहाँले ढाँटे जस्तो मलाई लाग्छ भने हुन त आफ्नै गाउँको मान्छे किन ढाँट्नु र होइन, प्रेसर नदिनु भए राम्रो हुन्छ। किनभने त्यसपछि हाम्रो गाडी उहाँलाई चाहिँ किन अब बोलेरोमा ल्याउने भनेर हामीले चाहिँ अब एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ, आज चाहिँ हाम्रो बाटो नि सुक्यो भनेर हामीले स्कोर्पियो पठाएका थियौँ। बिचमा अलिकति स्कोर्पियो चाहिँ थोरै पङ्चर भएको कारणले गर्दा अलिक ढिला भएको र अहिले चाहिँ तपाईँले केही धन्दा मार्नु पर्दैन, नमुना होटल एन्ड गेस्ट हाउसमा आएर मेकअप गर्दै हुनुहुन्छ, राम्री बन्दै हुनुहुन्छ। नराम्रो बनिकन स्टेजमा आउनु हुँदैन, अझ झन् 16 वर्षको अन्त राम्रो त्यसै हुनुहुन्छ, अझ मेकअप गरेर राम्रो भएर आउँदै हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। अबको प्रस्तुति राख्न चाहन्छु म निशा गुरुङ, एकचोटि जोरदार ताली बजाइदिनुहोस् प्लिज।
हिजो राति तिमीलाई देखे सपनीमा, ए हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घटेको छैन मैले तिम्रै कसम खाए, भेट्नै भने नौ डाँडा काटेर आए सुन मायालु, भेट्नै भने नौ डाँडा काटेर
एकदम हाम्रो तपाईँ नाचेको उफ्रेको सबै देवचुली टेलिभिजनमा आउँछ है, ध्यान राख्नु। जो धेरै नाच्छ त्यतै ढल्किन्छ क्यामेरा, होइन साथी? हो नि होइन? भोलि आफन्त छरछिमेकी सबैले होइन, केटाहरूको चाहिँ गर्लफ्रेन्डले केटीहरूको बोयफ्रेन्डले हेर्छ टिभीमा, त्यहाँबाट गन्छ नाच है, हुन्छ नि। र अहिले यहाँ नाच्यो भने विदेशतिर कोही हुनुहुन्छ आफन्तहरू भने उहाँले पनि हेर्नुहोस् भन्न मिल्यो। अनलाइन मार्फत पनि यहाँ चाहिँ फेसबुक लाइभ पनि भइरहेको छ, सम्पूर्ण चिजबाट चाहिँ यो प्रचार प्रसार भइरहेको छ। तपाईँहरूले चाहिँ रमाउनु जान्नुपर्छ, जिन्दगीमा मरिलानु केही पनि छैन, दुई दिने जिन्दगी रमाउनुपर्छ, हो कि होइन? पक्का पनि हो। अब टुक्कै टुक्काले उखानै उखानले गीतै गीतले हानेर हुतुक्कै मार्ने व्यक्तिलाई अब म यस स्टेजमा बोलाउँछु। म धेरै बोल्दिनँ। 7, 8, 9 3 दिन थपिँदैछ कार्यक्रम थपियो र तपाईँहरू कलाकारको साथमा रम्न झुम्नको लागि सम्पूर्णलाई जानकारी, यहाँ आउनुहुनेले नआउनुहुनेले जानकारी गराएर चाहिँ महोत्सवलाई अत्याधिक सफल बनाउनुपर्छ र अर्को वर्ष दोस्रो महोत्सव पनि, दोस्रो बौद्धिकालीन महोत्सव 2077 पनि हामीले मनाउनुपर्छ। त्यसको लागि ऊर्जा थप्नुपर्छ आयोजक संस्थाहरूलाई। त्यसै कारणले यहाँ चाहिँ अनुगमन, यहाँ आएर चाहिँ अवलोकन गरेर विभिन्न सरसामानहरू खरिद गरेर खेलौना खेलेर यहाँ बालुदरहरू खेलेर कलाकारसँग रमाएर चाहिँ तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो, त्यो नै सबभन्दा ठुलो सपोर्ट हुनेछ भन्दै अब बोलाउन चाहन्छु यस मञ्चमा उही अघि कास्टिङ देखाउने राम्री एकदम मिठो आवाजको धनी को होला गेस गर्नुहोस् त? उमादेवी खनाल भनिसक्नु भएको छ, धेरैले चिन्नु पनि हुन्छ, उहाँको धेरै प्रस्तुतिहरू फेसबुकमा हेर्नु पनि हुन्छ, युट्युबमा हेर्नु पनि हुन्छ। पक्कै पनि हेर्न छुटाउनेले युट्युबमा उमादेवी खनाल सर्च गरेर हेर्नु पनि अनुरोध गर्न चाहन्छु। भन्दै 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 गरेको थिएँ, उताबाट एकदमै आमामामा ह्यान्डसम बलराम दाइले हेर बडीगार्ड जस्तै पुरै लिएर आउँदै हुनुहुन्छ, आयोजक टिमबाट हुनुहुन्छ ज्योति मगर आइसक्नु भएको छ, बाटोलाई चाहिँ खाली गर्नु होला। उमादेवीजीको प्रस्तुति पनि रहन्छ। अबको लागि ज्योति मगर आइसक्नु भएको छ। अब भित्र छिर्नुहोस्, बाँकी बाहिर टिकट काट्न बाँकी हुनेहरू। हे ध्यारो मालाको माया काली चौकी गोरी कालो कालो चस्मा कालै ड्रेसअपमा व्हाइटमा आमामा एकदम ब्युटिफुल भएर आउनु भएको छ ज्योति मगर। एकचोटि ज्योति मगरको लागि जोरदार हल्ला र ताली चाहिन्छ है। Welcome दिदी, welcome हाम्रो यो डेढ गाउँमा। एकचोटि हेरेको हेरे हुनुभयो त, आमामामा हल्ला गरौँ न त, खै त ताली पनि चाहियो है। आमामामा अघि मेसेज भेजेको फेरि हुनुहुन्थ्यो यहाँ आयोजकलाई, ज्योति मगरले भने ढाट्या हो खोजेको भन्दै हुनुहुन्थ्यो। मैले भनेको होइन, एकदम राम्री भएर मेकअप गरेर एकदम हुन्छ नि, उहाँ चिटिक्क भएर आउनुहुन्छ भनेको थिएँ नि, आफैमा राम्रो सुनमा सुगन्ध भएर आउनु भएको छ। अब उहाँलाई आयोजक संस्थाले टिका लगाएर अतिथिको ब्याज वितरण गरेर त्यसपछि उहाँलाई खाता लगाएर पहिला सम्मान टिका लाउनुहुन्न अरे उहाँले, अहिले पसिना आउँछ, गाउँदा गाउँदै गाह्रो हुन्छ, थाहा छ मलाई। सम्मान गर्दाखेरि ताली चाहिन्छ कि चाहिँदैन? सिट्ठी चाहिन्छ कि चाहिँदैन? पक्का हो। म ज्योति भन्छु, तपाईँले मगर भन्नुपर्छ है त। ज्योति ज्योति मगरै मगरको धेरै बस्ती छ, अहिले धेरै नै हुनुहुन्छ। केही बोल्न चाहनुहुन्छ क्या दिदीले? दुई शब्द केही बोल्नुहुन्छ जस्तो छ है। एकचोटि ताली बजाउँदा अनि उहाँमा पक्कै पनि हो है। ल ओके, एकचोटि फेरि माइक दिएँ मैले।
नमस्ते नवलपुर, यताको आवाज सुनेर नमस्ते। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त? के छ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ। एकछिन धैर्य गर्नुहोला। नवलपुरको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरू एकछिन धैर्य गरेर बस्नु होला। म मेरो प्रस्तुति लिएर एकछिनपछि आउनेछु। कालो चस्मा लाउने सोल्टी रेडी भएर बस है, रोइला हान्नुपर्छ अहिले। Thank you, thank you.
एकदम टाढादेखि आज अलिकति गाडी बिग्रेर तनाव तनावमै कुद्दै कुद्दै आउनु भएको छ। एकैछिन रेस्ट गर्छु भाइ भन्नुभएको छ, उहाँलाई एकैछिन सास फेर्ने फुर्सद दिनुपर्छ। अहिले उहाँले यहाँ स्टेजमा आएपछि नन स्टप हो, नाचेको नाचे नाचेको नाचे हो। भाइ एउटा प्रस्तुति राखिदिनुहोस् अनि म गर्छु भनेर कानमा सुटुक्क भन्नुभएको हुनाले म अब छोटो मिठो प्रस्तुतिको लागि 3 दिन बस्नुहुन्छ, ढुक्कै हुनुहोस्। हाम्रो उमा देवी खनाल अहिलेको लागि एउटा प्रस्तुति, नाच्ने एउटा प्रस्तुति म राख्न चाहन्छु र बोलाउन चाहन्छु उमादेवी खनालको लागि जोरदार ताली चाहिँ है साथीहरू।
धेरै धेरै धन्यवाद छ। लभली लभली सोल्टीहरू सबैलाई म पुनः पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्टेजमा आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई सम्मान छ। त्यसै गरी अत्यन्तै प्रिय गायिका, हट गायिका अनि सबैको मनभित्रकी गायिका अनि विचित्रकी गायिका ज्योति मगरको प्रस्तुति हामी एकछिनपछि जोड्छौँ। यहाँहरू धैर्य गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। कसैलाई हिरा मनपर्छ, कसैलाई ज्योति मनपर्छ, होइन त? सरी, कसैलाई हिरा मनपर्छ, कसैलाई मोती मनपर्छ, कसैलाई के मनपर्छ, कसैलाई ज्योति मनपर्छ, कसैलाई हिरा मनपर्छ, कसैलाई मोती मनपर्छ, कसैलाई गुण मनपर्छ, कसैलाई ज्योति मनपर्छ। नवलपुरका सोल्टीहरूलाई सुनेको छु कता कता उमाको धोती मनपर्छ। धेरै धेरै धन्यवाद छ। यहाँसँग रमाइलो गर्ने कोसिस गरेको हुँ, अन्यथा नमान्नुहोला। म एउटा मात्रै गीत गाउँछु, त्यसपछि ज्योति तपाईँले नभने पनि हामी ज्योतिलाई तपाईँहरूको अगाडि उपस्थित गराउनेछौँ। यहाँलाई भुलाउनको लागि मैले थोरै गीत गाउँछु। ज्योति दिदीले ट्र्याक व्यवस्थापन गर्दै हुनुहुन्छ। आदरणीय दिदी ज्योति मगरलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हामी धेरै स्टेजहरूमा सँगसँगै हुने गर्छौँ, आज यहाँ पनि हुन पाएँ, एकदमै खुसी लागेको छ। अहिलेको लागि पनि म त मान्छे खतरा, काठमाडौँमा घर छन् मेरा तिनवटा खतरा खतरा, यो गीत गाउँछु यहाँहरूको माझमा। ट्र्याक प्ले गरिदिनु होला। ज्योति दिदीले आफ्नो ट्र्याकको व्यवस्थापन गर्दै हुनुहुन्छ। सबै सबैलाई सम्मान गर्दै अहिलेको लागि भने उमा खतरा लेखेको छ, ट्र्याक प्ले गरिदिनु होला। त्यसपछि गाउने गीतहरू मैले यहाँहरूको माझमा समय रहे, आजको समय नहोला सायद, भोलि पर्सि एक वर्ष यहाँहरूको माझमा रहेर गाउनेछु। सबैले रमाइलो गर्नुपर्छ। नाचो नाचो, बाबु राजा, हेलो, अब ज्योति चाहिएको होइन त? हो, ओके। अब यहाँको माझमा हामी ज्योति मगरलाई नै निम्त्याउन चाहन्छौँ। म यहाँको माझबाट एकैछिनको लागि बिदा हुन्छु, पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि पनि ज्योति मगरलाई निम्त्याउँदै एकचोटि ताली बजाउनुहोस् त सबैजनाले। Thank you.
साथीहरू एकदमै संयमित भएर बसिदिनु होला। हामी सँगसँगै साथीहरू आउनु भएको छ, किनभने हामी कार्यक्रम हेर्न आएका छौँ, रमाइलो गर्न आएका छौँ। एकअर्कालाई नाच्दाखेरि धक्का पुगेर चाहिँ त्यस्तो सानोतिनो केही हुनसक्छ, त्यसलाई माइन्ड नगर्नु होला, सकेसम्म त्यस्तो गर्ने कोसिस नगर्नु होला। रमाइलो गर्न आएका छौँ, हामीसँग 3 दिन थपिएको छ, अझै चर्चित कलाकार आउनुहुन्छ। तपाईँहरू यो उपस्थिति मलाई एकदमै रमाइलो लागेको छ। र अब ज्योति मगरको प्रस्तुति राख्नुपर्छ भन्नेहरूले हल्ला चाहिँ सबैबाट आउनुपर्छ। म 1 2 3 भन्छु है त ज्योति मगरको लागि त। 1 2 3। यता नहेर्ने हो ज्योति मगर दिदीलाई, नहेर्ने हो ज्योति मगर छोरीलाई, आमाहरू आउनु भएको छ। यताबाट हल्ला चाहियो। आज धेरैभन्दा धेरै चाहिँ आमा दिदीबहिनीहरू आउनु भएको छ ज्योति मगर दिदीको लागि। यहाँको हल्ला चाहियो आमाहरूको। 1 2 3। यतैबाट आयो है। ल शर्माउनु भयो, लाज मान्नु भयो। ठिकै छ। अब म धेरै समय फाँदिनँ, धेरै टाढा टाढा जान तपाईँहरूलाई चाहिँ हतार भइसकेको छ। अब बोलाउन चाहन्छु यस मञ्चमा अति नै चर्चित गायिका, नायिका, मोडल, एकदमै राम्रै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ मञ्चमा ज्योति मगर।
धेरै धेरै धन्यवाद छ। के छ नवलपुरको सोल्टाहरू? के छ टेढेको सोल्टाहरू? सबजना बिहा भइसक्यो कि भर्जिन हो? म पनि हो खास, मेरो पनि बिहा भएको छैन अहिलेसम्म। ओके, यो प्रथम बौद्धिकाली महोत्सव 2063 73 होइन 76 हो खास। सो जिस्काएको नि मैले, कहिलेकाहीँ मलाई 8-10 वर्ष पछाडि नै जान मन लाग्छ कि अझै चक देखिन्छु कि भनेर है। यो चाहिँ पहिलो पटक भए पनि मलाई लागिरहेको छैन कि पहिलो पटक हो भनेर, लागिरहेको छैन कि पहिलो पटक हो भनेर। आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। अनि बलराम दाई लगायत सम्पूर्ण यो मेला महोत्सव सफल बनाउनको लागि आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा फोटो त खिच्नु पर्यो नि सोल्टी, भरे फेरि पसिनै पसिना हुन्छ, म राम्रो देख्दिनँ, सोल्टी मात्रै राम्रो आउँछ। त्यसले गर्दा फर्स्टमा चाहिँ हामी फोटो नै खिच्नु पर्ला। सबैजना हात माथि है त, सबै हात माथि है। Thank you, thank you, I love you. अब चाहिँ म यस्तो गर्छु, अब म सिधै मेरो ट्र्याकहरू गाउँछु। स्टेजमा थुप्रैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाको म नाम लिन सक्दिनँ, सबैजनालाई मेरो नमस्कार छ है। अनि हाम्रो एकदम प्यारो प्यारो आदरणीय बुवा आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू बस्नु भएको छ। एकदम खुसी लाग्छ मलाई। धेरैजनाले चाहिँ ज्योति मगरको प्रोग्राम एकदम भल्गर हुने भएको भएर केटाकेटी मात्र आउँछ भन्छ, तर होइन, खासमा ऊ त्यो ढाका टोपी लाउने दिदीहरू दाईहरू पनि आउनु भएको छ। Thank you so much यहाँ आइदिनु भएकोमा। अबलाई भने म यो फर्स्ट ट्र्याक गाउन चाहन्छु बुद्धिसागर बसालज्यूको एल्बमबाट, खोलीभित्र पानी चोलीभित्र जवानी। यो रोइला गीत चोलीभित्र लेखेको छ, बुद्धिसागर बस्याल चोलीभित्र लेखेको ट्र्याक बजाइदिनु होला। अनि हल्ला चाहिन्छ सोल्डेहरू।
मलाई हेर्छन् रोकी रोकी, माल पाएर चल्न पाउने खालको तिमी हो कि, हे माल पाएर चल्न पाउने खालको तिमी हो कि। हो र? ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी। गर्मी पनि कस्तो गर्मी के, यहाँको बिहा गरेको मान्छेहरू कसरी सुत्छ होला राति? यो ठाउँमा बिहा गर्ने भन्ने त के अरे जाडो मौसममा बिहा गर्ने गर्मीमा छोडिदिने टाइपको रहेछ कि खास। तर यस्तो सेक्सी सोल्टी पायो भने म त गर्मीमा पनि छोड्दिनँ। ओके, अब अर्को गीत नयनमा गाजल कालै राम्रो मस्केर हिँडेको चालै राम्रो, पुष्कर सुनारको शब्द सङ्गीतमा नयनमा गाजल।
नत्र त्यो सोल्टीहरूको गिदी नजर लाएर फेरि घाउ हुन सक्छ। त्यसैले आँखा लाग्यो भने त्यो हुन्छ नि, घाउ आउँछ नि। ओके, अबको पालोमा अर्को गीत, पिरतीमा दम छ, ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ।
जम्छ कि जम्दैन?
यस्तो गर्मीमा त जम्मा जम्मी हो सोल्टी, पग्ला पग्लै हुँदो रहेछ है। ओके, अब चाहिँ म दिदीहरू हतार नगर्नुहोस्, म तपाईँहरूको लागि एउटा गीत गाउँछु। यो गीत हुन त धेरैजनालाई, अझ टिकटक कतिजनाले चलाउनुहुन्छ, तर त्यो पिसाब लागेको चाहिँ होइन है भाइ। टिकटकमा तपाईँले झ्याउरे बिटको एउटा मादलको बिट सुन्नु भएको छ? सुन्नु भएको छ? यस्तो यस्तोवाला आउँछ नि अझ मादलको बिट मात्रै भएको। त्यो खास हाम्रो गीतबाट काटिएको एउटा सानो टुक्रा थियो। यो गीत चाहिँ झ्याउरे गीत। सो म लोकदोहोरी गायिका भएको हिसाबले पनि म गीत गाउन चाहन्छु। यो गीतको बोल रहेको छ, तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने। आफूभन्दा टाढा गएको गर्लफ्रेन्ड, बोयफ्रेन्ड, श्रीमान अथवा श्रीमती जो नजिक आउन सक्नुहुन्न उहाँहरूले चाहिँ एकअर्कालाई मिस गरेर गाएको गीत हो यो। सो म यो अबको पालोमा हरिविष्णुको एल्बमबाट उहाँको शब्द सङ्गीतमा आएर यो गीत गाउन चाहन्छु।
तिम्रो फोटो। ऐसे झ्याउरी बनाएको छ है सेक्सी सोल्टीहरू।
हेटर्स सोल्टी बिहा भएको छैन होइन, ठोक्नलाई ब्रेक मात्रै त हो नि माग्ने। ओके, अबको पालोमा यो गीत तपाईँहरूले पनि गाउनुपर्छ। हे नाकको फुले, सुनेर यतिले हुँदैन नि, मेरो मोबाइल खै के, मेरो मोबाइलबाट होइन, यो गीतमा चाहिँ भिडियो खिच्नुपर्छ, किनकि मलाई हुन्छ नि तनाउमा यस्तो सेक्सी मान्छेहरू थियो भने देखाउनु पऱ्यो नि होइन। सँगसँगै काम भयो त एकचोटि, सबैजना सँगसँगै काम भयो त। हे नाकको फुले यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चना जलमा परेका पाउला, जलमा परेका पाउला। यसरी सँगसँगै साथ गाउनुहोस् उही मुलाको सिन्की। अबको पालोमा यो डेढ गाउँको सेक्सी सेक्सी सोल्टी सोल्टीहरूको लागि त। नाकको फुले कानैमा कानैमा यसै तिमीलाई तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चना जलमा परेका पाउला जलमा परेका पाउला हो कि होइन? माया भए बोलाउली साराले, बोलाउली साराले, कुन्ना सोल्टी मानी पाराले, उही मुलाको सिन्की, उही मुलाको चना जलमा परेका पाउला जलमा परेका पाउला। ए नाच्यो नाच्यो, ए पारी कम्मर भाँच्यो, ए नाच्यो नाच्यो, ए पारी कम्मर भाँच्यो, अरे नाच्यो अरे नाच्यो। हे नथिकेको जान्छ फुल सुकेर, जान्छ फुल सुकेर, भुक्ने कुकुरके लाग्छ भुकेर, उही मुलाको सिन्की, उही मुलाको चना जलमा परेका पाउला जलमा परेका पाउला हो कि होइन र? उही मुलाको सिन्की, उही मुलाको चना जलमा परेका पाउला जलमा परेका पाउला। Thank you. Okay, अब चाहिँ बेबी बेबी झगडा चाहिँ नगरौँ ल डार्लिङ, केही पनि भएको छैन, केही भएको छैन। अबको पालोमा अर्को गीत। अब यो तपाईँ ध्यान दियो भने कुरा बिग्रिन सक्छ है। एउटा गीत सुनाउँछु म तपाईँहरूलाई, सुन्नु भएको छ मलाई? है जो सबैको आवाज सुनौँ त, मलाई सुन्नु भएको छ? त्यसो यो गीत है, तल पनि पिरालो, डार्लिङ सुनेर अझै ठुलो के, तल पनि पिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। अहिले यो गीत अलिकति चेन्ज भएको छ, अहिले चाहिँ यस्तो भएको छ गीत, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, छोरी खान पल्केको थियो सेक्सी बिरालो। सबैजना भन्नु एकचोटि, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। कस्तो सेक्सी बिरालो के यहाँ त, डेढ गाउँमा त कस्तो सेक्सी बिरालो, कस्तो मलाई मन सिरिङ्ग हुन्छ सम्झिँदा पनि। सोल्टी I love you. अनि के त्यो पहेँलो लाउनेको छेउमा उभिएको सोल्टीहरू कस्तो डिस्कस गरिरह भने कि I love you नि baby, baby I love you. त्यतापट्टि डिस्कस गर्नुको साटो या मेरो टिक्रा हेरेर काम लाग्छ तिमीलाई भरे। ल डार्लिङ, है डार्लिङ हुन्छ, I love you. Okay, अब मलाई गीत परेन, मलाई तपाईँको किस चाहिन्छ त्यहाँबाट। अबको पालोमा छोरी खान पल्केको थियो नै सेक्सी बिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। ओके, डाँडे बिरालो बजाउनुहोस्।
तोरी खान पल्केको त्यो सेक्सी बिरालो, त्यस्तो हो कि खास। कस्तो मजा आयो, यतिको मजा त हुन्छ नि बोयफ्रेन्डसँग डेट गर्दा पनि आउँदैन। डेटिङ गर्ने भन्छन् कि के भन्छन् सोल्टी? डेटिङ भन्छ होइन? मैले त अहिलेसम्म गरेको छैन, त्यसैले मलाई थाहा छैन कि। अब भर्जिन केटीहरूलाई केही पनि थाहा हुँदैन यस्तो बारेमा खासमा। ओके, अबको पालोमा चाहिँ म खै जाली रुमाल को कोले बोक्नु भएको छ? सोल्टी रुमाल निकाल न, के छैन रुमाल? हुन्छ, टी सर्ट फुकाल्दा हुन्छ रुमाल नहुनेले, तर यो मोबाइलबाट खिच्ने अङ्कलले चाहिँ नफुकाल्नु होला, घरमा गएर आन्टीले मार्नुहुन्छ फेरि। त्यो अङ्कलले किन खिच्नु भयो यस्तो भिडियो थाहा छ तपाईँहरूलाई? थाहा छ? खासमा उहाँलाई अचेल मुडै आउँदैन रे कि, माया गर्ने मुड के। जहिले पनि बुढीले कमेन्ट गर्नुहुन्छ होइन, डाक्टर कहाँ गयो, कहाँ कहाँ गयो, को कोलाई चेकअप गरायो हुँदैन होइन, मुडै आउँदैन रे कि उहाँलाई। अनि डाक्टर भोला रिजाल तपाईँलाई थाहा छँदैछ नि होइन, गाइनोकोलोजिस्ट भन्छ खासमा, नेपालमा चाहिँ यौन विशेषज्ञ भन्छ क्यारे हो। कस्तो यौन भन्ने चिजै मुखबाट भन्नु नपरे हुन्थ्यो टाइप्स के हुन्छ नि होइन। अनि डाक्टर भोला रिजाललाई चेकअप गर्न गएको अरे नि, उहाँले चाहिँ उहाँलाई एडभाइस दिनुभएको छ अरे के, तपाईँ ज्योति मगरको तिघ्रा हेरेर आउनुहोस् आफै मुड आउँछ भनेर। I love you uncle. तपाईँलाई ऊ त्यो ढाका टोपी लाउने अङ्कललाई, तपाईँलाई हजुर। अब बुढी सुडी डिभोर्स भएको छ भने भन्नुहोस्, म तयार छु। छैन? नभए पनि के हो त, जेठी कान्छी भएर बसौँला नि। तपाईँले पनि दुईवटा बुढी बनाउनुहोस् जेठी कान्छी, म पनि दुईवटा बनाउँछु जेठो कान्छो होइन? हुन्छ कि हुँदैन? तपाईँ जेठो त्यो सोल्टीलाई कान्छो बनाउनु पर्ला जस्तो छ। कत्रो आँट छ हौ त्यो सोल्टीको। कस्तो राम्रो के, कत्रो ठुलो हुन्छ नि। त्यही सोल्टीसँग बिहा गरेर बस्न मन लाग्यो मलाई त। त्यो हुन्छ नि, यत्रो हातमा त नुनु गर्दा पनि कस्तो निन्द्रा आउँथ्यो होला है भनेर म भन्दिनँ। एकजनासँग बिहा गरेर म हजारौँ चित्त दुखाउन चाहन्न, किनकि म त सबैजनालाई माया गर्छु। रुमाल हुनेले रुमाल निकाल्नुहोस्, नहुनेले सर्ट फुकाल्नुहोस्, अनि माथि हल्लाउनुहोस्। खै हेरौँ त सबैजनाको, केटीहरूले पनि कम समातेको चल्नु भए हुन्छ कि खै हेरौँ न। तपाईँ मात्रै होइन। I love you दिदी। यस्तो हुनुपर्छ कि अहिलेको जमानामा केटी मान्छे भएर अहिले चाहिँ हामी केटा मान्छेलाई टक्कर दिने हो है। म यताबाट पनि केटीहरूको पनि रुमाल सारीको चुच्चो हल्लेको हेर्न चाहन्छु। यो गीत विशाल गुरुङको एरेन्ज मिक्सिङ र भोकल रहेको छ र मेरो रहेको छ फिमेलमा। र तपाईँलाई म गीत गाउन सिकाउँछु। पहिला सबैजनाले एउटै स्वरमा आह ल र पर भन्नुपर्छ है त। म ट्राई गरौँ। आह ल र पर, आह ल र पर। खै दिदी बहिनीहरू सुन न। आह ल र पर, आह ल र पर, आह ल र पर। यति चाहिँ भन्नुपर्छ है त। अबको पालोमा जाली रुमाल सोल्टीलाई पहिला अब सबैजनाको रुमाल माथि।
अलिकति पानी चेन्ज गर्ने हो सरले। ला दिदी जान लाग्नु भएको कस्तो के मलाई छोडेर नजानु न। I love you दिदी। अहिले चाहिँ पानी चेयर्स है सोल्टे। के अरे पुलिस दाजुभाइले तपाईँलाई खासै ऱ्याक गर्नु त भएको छैन नि, ऱ्याक भयो होइन? यस्तो गर्छ उहाँको पनि दोष छैन, उहाँलाई पनि माथिबाट हुन्छ नि प्रेसर हुन्छ, हेर्नुहोस् त्यही त हो नि। पुलिसहरूको एउटा मात्रै भनाइ हुन्छ जे गर्दा पनि, दाइ त्यो मेरो भाइ हो छोडिदिनुहोस् न, मिल्दैन, माथिबाट प्रेसर हुन्छ। दाइ मापसी गरे एक प्याक मात्रै खाएको छ छोडिदिनुहोस् न भन्यो, अह माथिबाट प्रेसर हुन्छ होइन, यस्तो यस्तो हुन्छ। अनि कति केसहरू आउँछ कि बलात्कार गरेको, चरेस बेचेको, केटीलाई समातेको, केटीलाई उस गरेको, यस्तो यस्तो हुन्छ नि, कति समाचार आउँछ नि त होइन। खास यस्तो रहेछ कि खास पुलिसहरूलाई चाहिँ माथिबाट प्रेसर हुन्छ, त्यो रेप गर्नेहरूलाई चाहिँ तलबाट प्रेसर हुँदो रहेछ कि खासमा। जे गर्छ प्रेसरले गर्छ है। अबको पालामा चाहिँ म तपाईँलाई एउटा सायरी सुनाउँछु। यो चाहिँ आदरणीय हाम्रो पुलिस दाजुभाइहरूको लागि छ। बेबी, बेब्स, बेब्स, त्यसो नगर न के मन कस्तो सिरिङ्ग हुन्छ मेरो, भरे गरौँला नि त्यस्तो है घर गएर। यो सायरी चाहिँ हाम्रो पुलिस दाजुभाइहरूको लागि छ, विशेष गरी नेपाल सरकारलाई पनि हो यो। अब तपाईँले देख्नु भएको छ कति भ्रष्टाचारीहरू, अब कतिजनाहरू हुन्छ नि अपराधीहरू निस्केको निस्किनुहुन्छ, घुसखोरीहरू निस्किनुहुन्छ होइन। त्यसले गर्दाखेरि मैले एउटा सायरी बनाएको छु, हो भने हो भन्नु होला है त। बलात्कारी, भ्रष्टाचारी र घुसखोरीहरू खुलेआम रमाउँछन्, हो कि होइन? बलात्कारी, भ्रष्टाचारी र घुसखोरीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको सेक्सी तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। फेरि एकचोटि है त, बलात्कारी, भ्रष्टाचारी र घुसखोरीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको तिघ्रा हेर्न आउने सोल्टीहरूलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तै पाराले घन्टाको बन्छ देश, बन्छ त देश। त्यसले गर्दाखेरि म एउटै कुरा भन्छु, धेरैजनाले हुन्छ नि ज्योति मगरको तिघ्रा देखेर धेरैजना केटाहरू बलात्कार गर्नलाई एकदम उत्प्रेरित भए भनेर धेरै कुराहरू आउँछ होइन। म एउटै कुरा भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, यो भनेको चाहिँ मानसिक रोग हो। कसैले भने तपाईँले यदि छोटो कपडा लाएर तिघ्रा देखाएर बलात्कार बढ्ने भए तपाईँको ब्याङ्ककमा, थाइल्यान्डमा बलात्कार हुन्थे केटीहरू, फिलिपिन्समा बलात्कार हुन्थे केटीहरू, अमेरिकामा बलात्कार हुन्थे केटीहरू, हो कि होइन? त्यसको लागि सोच बदल्न जरुरी छ, कानुन बदल्न जरुरी छ। कानुन यस्तो नहोस् कि निर्मला पन्तको अहिलेसम्म पनि अपराधी पत्ता लागेको छैन, यस्तो कानुन नहोस्। यसले चाहिँ धेरै प्रेरणा दिन्छ कि त्यस्तो मानसिक भएको मान्छेहरूलाई ऊर्जा दिन्छ। त्यसले गर्दाखेरि हामी गर्व गर्छौँ, हामी नेपालीहरू, मेरो त दाजुभाइ छ, मलाई त दाजुभाइ भए के डर, मलाई त सेभ गरिहाल्छ नि भनेर हामी गफ दिन्छौँ खासमा। त्यो होइन नि, हामी र हाम्रो दाजुभाइहरूले आफ्नो दिदीबहिनीलाई सेभ गर्नुको सट्टामा अर्काको दिदीबहिनीलाई गलत दृष्टिले नहेर्नुहोस्, केटीहरू सबजना सेभ हुन्छ आफै, हो कि होइन? अब 100% त मिल्दैन, हेर्नुहोस्, बिहा गर्नु त अर्कैको दिदीबहिनीसँग हो होइन। तैपनि मेरो गर्नुहोस् न त मन मिल्दैन भनेपछि कतिजना त त्यहाँ नाचिरहेको बहानामा यस्तो यस्तो पनि दिइरह होला होइन रे, बिच बिचमा त्यो चाहिँ दिन नपाई। केटीले हल्का यस्तो इसारा गरे यस्तो गर्यो भने मात्र दिन पाए है, नत्र नो भन्यो भने दिन नपाई। अबको पालोमा यो गीत तपाईँ र मैले गाउने, बेबी गाउने कि नगाउने? गाउन I love you नि। कस्तो रात परेपछि सोल्टीहरू पुरै शिथिल भइसक्यो कि। चाहन्छु नि त कहाँ हो र अध्यारोमा लको माया, अध्यारोमा लको माया। यो गीत चाहिँ यसरी नै गाउनुपर्छ, यही पावरमा गाउनुपर्छ। अबको पालोमा जीवन अनुसार।
हेर्नुहोस्, बढ्छ बढ्दैन? एउटा चाहिँ यसरी डान्स गरेर गीत गाउँदाखेरि सास बढ्छ, हो कि होइन? अर्को चाहिँ कहिले बढ्छ? होइन, उकालो चढ्दाखेरि बढ्छ, भर्याङ चढ्दा बढ्दैन। ओके, अब चाहिँ यस्तो गरौँ, खासमा हेर्नुहोस् पैसा असुल गर्नै पर्ने छ होइन, तपाईँहरूको डिमान्ड पनि छ जस्तो लागिरहेको छ मलाई। त्यसले गर्दाखेरि एउटा गीत गाउँछु, म गाउँछु नि बेबी, एकदम सेक्सी, तर एउटा सानो गीत सुनाउँछु पहिला अनि मात्रै है। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। लोकल भनेको चाहिँ हाम्रो आफ्नै गाई भैँसीको दुध दहीबाट बनेको घिउ, विदेशी घिउ भनेको चाहिँ त्यो बटर जामहरू हुन्छ नि बिहान बिहानै खाने, त्यस्तो घिउ है त। फेरि एकचोटि है त, लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धान्ने एउटा मर्द चाहियो। लाउन लाउन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डरको, भन्न डरको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटि मात्र पुग्छ सोल्टी, मलाई त पुग्दैन। मलाई एकचोटि पुग्दैन, मलाई तपाईँहरूको माया बार बार चाहिन्छ। अबको पालामा चाहिँ म तपाईँहरूलाई अर्को गीत सुनाउँछु। यो गीत धेरैजनाले ज्योति मगरको कपडा छोटो भयो छोटो भयो भन्नुहुन्छ होइन, तर जसले जेसुकै भने मलाई बाल मतलब छैन। हामी 21औँ शताब्दीको नारीहरू भनेको छ होइन, अनि तपाईँहरूको अनुसार त लामो लुगा पनि किन लगाइदिने, हो कि होइन? तर छोटो लुगा लाउँदा त हामीलाई त यतिकै रमाइलो हुन्छ, हामीलाई आफूलाई पनि सुहाउँछ होइन, त्योभन्दा नि बढ्ता रमाइलो त तपाईँहरूलाई नै हुन्छ नि सोल्टी। कस्तो सेतो चिल्लो तिघ्रा हेर्न पाउँछ होइन। खासमा लामो लुगा लाउन चाहिँ केटाहरूलाई जरुरी छ, किनभने केटाहरूको खुट्टा हाम्रो केटीको जस्तो राम्रो पनि हुँदैन। यस्तो हेऱ्यो भने हुन्छ नि त्यो खम्बा जस्तो होइन, भुत्लै भुत्ला, यत्रो ठुलो हड्डी, कति नराम्रो हुन्छ है। सो म यो भन्छु, तपाईँहरूसँग जे कुरा राम्रो छ त्यो कुरा देखाउनुहोस् होइन। केटाहरूसँग त एक दुईवटा कुरा बाहेक कस्तो लाज लाग्छ है सम्झिँदा पनि। मेरो मतलब केटाहरूको मन राम्रो हुन्छ, बलियो हुन्छ है, नेचुरली त्यसरी हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ जतिजनाले मलाई रोक्न खोजे पनि, छेक्न खोजे पनि हुन्छ नि, मलाई बालै छैन, मलाई घन्टाको मतलब टाइपको के हुन्छ नि, बुझ्नु भएन? हामी केटी मान्छे हो, म महिला अधिकारमा मुखले मात्रै प्रयोग गर्दिनँ, महिला अधिकार जिन्दाबाद भनेर म सारी लाएर हिँड्दिनँ। म वास्तवमा महिलाको अधिकार के हो त्यो भरपुर प्रयोग गर्न चाहन्छु म। कसैलाई आपत्ति छ भने त्यो तपाईँहरूको प्रब्लम हो है। त्यसले गर्दाखेरि तिजमा पनि म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। म एकचोटि म त नाच्ने हो भन्छु, तपाईँले छोटो सारी भन्नु होला है त। म थोरै सिकाउँछु तपाईँलाई गीत। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, ए कम्मर भाँच्ने हो, ए म त नाच्ने हो, ए कम्मर भाँच्ने हो। एकछिन म त नाच्ने हो छोटो सारीमा है त। एकछिन के ट्रक परेर सोल्टी, सोल्टी ट्र्याक नबजाएर पुरै तिघ्रा हेरेर बसिरहेको छ तलबाट।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला। हो कि होइन? छोटो सारीमा कम्मर भाँच्ने हो, छोटो सारीमा म त नाच्ने हो, कम्मर भाँच्ने हो। राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, बालै भोर दुनियाँले के के भन्छ भन्छ। हो कि होइन? छोटो सारीमा कम्मर भाँच्ने हो, छोटो सारीमा म त नाच्ने हो, कम्मर भाँच्ने हो। राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, कम्मर भाँच्ने हो, कम्मर भाँच्ने हो। सोल्टीज्यूको ज्यानै राम्रो, कति मिठो बोली, आजै गर किसिस गर्ने भए गइहाल्छु म भोलि। हो कि होइन? छोटो सारीमा कम्मर भाँच्ने हो, छोटो सारीमा म त नाच्ने हो, छोटो सारीमा कम्मर भाँच्ने हो। राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो, हो कि होइन? मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, सोल्टीज्यूलाई यो ज्योतिले I love you भन्छ। I love you. म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, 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 म त नाच्ने हो, कम्मर भाँच्ने हो। I love you. Thank you. फेरि एकचोटि त्यो पहेँलो टी सर्ट लाउने सोल्टीले त्यो एकचोटि भन्नेलाई म फेरि होटलमा लगेर बाथरुमभित्र थुनेर फेरि धेरैचोटि सुनाउँछ गीत, फेरि सोल्टीको कानकै बलात्कार हुने गरेर रमाइलो हो। फेरि यहाँनिर फेरि बलात्कार भन्यो भने भल्गर भयो भन्छन् मान्छेहरू होइन, तैपनि मलाई बाल। ओके, अब चाहिँ यस्तो गरौँ न, मलाई खासै पछाडिबाट इसारा पनि गर्नुभएको छैन होइन है, त्यसले गर्दाखेरि मैले एउटा गीत मोडलिङ गरेको थिएँ। यो गीत चाहिँ म खास आयोजक ज्यूहरूलाई पनि भन्न चाहन्छु। बलराम दाई कहाँ जानुभयो? दाई त व्यस्त हुनुहुन्छ नि। खास यो गीत चाहिँ मेरो आफ्नै बहिनीले गाएको गीत हो, मैले मोडलिङ गरेको छु, तपाईँहरूले पनि सुन्नुभएको होला। सम्झना मगर हो उसको नाम है। एकदमै तपाईँहरूले एकदम मन पराइदिनु भएको गीत हो। दोहोरीमा ऱ्याप सुन्नु भएको छ? तपाईँलाई आउँछ भने म ट्राई गर्छु, आयो भने मात्रै गाउँछु है। हान हान दोहोरीमा ऱ्याप कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा, ए कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। अब एकछिन दोहोरीमा ऱ्याप है त, खुमन अधिकारीको शब्द सङ्गीतमा मेल भोकल उहाँकै हो। सो म यो दोहोरीमा ऱ्याप एकछिनमा रमाइलो गरौँ दुई टुक्रा जति, त्यसपछि म टाइम भएको आउँछु नत्र जान्छु। कालो कपाल मेहन्दी हालेर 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 हालेर, कालो कपाल मेहन्दी हालेर, हात खुट्टाका नङ्लामा हालेर, हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। मेहन्दी हालेर हात खुट्टाका नङ्लामा हालेर, हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा छ, कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा छ। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा। कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। मादलको ताल गाउने भए गिटार चाहिँ नहाल, हान हान। कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। तिमीलाई पाउन नगइने थाहा छैन, थाहा छैन, थाहा छैन, हो तिमीलाई पाउन नगइने थाहा छैन, गाउँघरतिर के भन्छन् थाहा छैन, हान हान दोहोरीमा। कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरातीमा। नगाइने थाहा छैन, पर्दैन छिचाउन कराउन म छँदैछु पर्दैन डराउन हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा। छिचाउन कराउन म छँदैछु पर्दैन डराउन हान हान दोहोरीमा कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा छ। कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा छ। अब छ अब छ छ छ। Thank you. Thank you so much. I love you. Dedgaun. कस्तो मन पर्यो मलाई तपाईँहरूको ठाउँ। खास मैले धेरै आउँदाखेरि पनि धेरै भिडियोहरू खिचेको छु, अरू लाइटमा फोटो पनि खिच्नु पर्ला होइन। अनि त्यो हुन्छ नि कस्तो स्वर्ग जस्तो के, त्यहाँनिर गण्डकी नदी, यत्रो ठुलो पुल होइन, आउने बित्तिकै हरियाली त्यो हुन्छ नि। खासमा स्वर्ग खोज्नलाई कहीँ पनि जानु पर्दैन, नेपालमै काफी छ। नेपालको पनि डेढगाउँ चाहिँ साँच्चैको स्वर्ग लाग्यो मलाई। मलाई यही बस्नु मन छ, कोही छ राख्ने? सोल्टी फोटो खिचौँ है। Thank you. So तपाईँहरूको ठाउँमा म फेरि फेरि पनि आउन पाऊँ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अक्कला देवी मन्दिर तथा अक्ला गुफा संरक्षण व्यवस्थापन समितिलाई अनि बौद्धिकाली गाउँपालिका नवलपुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो महोत्सव सफल बनाइदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि रमेश कालेलाई पनि धेरै धेरै धन्यवाद छ। यो काले चाहिँ खास हेर्दाखेरि सानो सानो भए पनि एकदम ठुलो छ उसको भन्नाले प्रतिभा, गीत पनि गाउँछ, डान्स पनि गर्छ, होस्ट पनि गर्छ। सायद नेपालको अहिले पछिल्लो समय सबैभन्दा बिजी होस्ट नै होला। सो एकचोटि कालेको लागि ताली बजाइदिनुहोस्। तर मेरो चाहिँ भाइ हो, मेरो दिल चाहिँ त्यहाँ छ। सो मेरो पनि बिहा भएको छैन, मौका मिल्यो भने यतै गरौँला टाइपको हुन्छ नि। अनि thank you so much दिदीबहिनीहरू अहिलेसम्म बस्दिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। हजुरहरूको साथ सहयोगले गर्दा त म यहाँ छु। हुन त धेरैजनाले त्यो हल्लाहरू फैलाउन सक्छ होइन, एकदमै यस्तो हुन्छ ज्योति मगर, उस्तो हुन्छ, भल्गर हुन्छ, छाडा हुन्छ भनेर धेरैजनाले धेरै कुरा भन्न सक्छ। तपाईँहरूले कुरा नसुन्नु होला, किनभने केटी मान्छेले केटी मान्छेलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई है। हामी नारी सशक्तिकरणको कुरा यतिकै माइकमा मात्रै भाषण नगरौँ, वास्तवमा त्यसलाई लागू गरौँ। सो स्पेसल्ली धेरै धेरै धन्यवाद छ हाम्रो दिदीबहिनीहरूलाई अहिलेसम्म बसिदिनु भयो। Thank you so much, नमस्ते। अनि त्यो सोल्टीहरूलाई चाहिँ म टाइम भएको भए गाउँथेँ, म टाइम भएको भए गाउँथेँ। अर्कोचोटि फेरि तपाईँको मायाले म यही ठाउँमा आउनेछु भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Thank you so much. I love you केटाकेटी हो, I love you सोल्टी सोल्टीले। दिदी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नमस्कार छ, सोल्टी सोल्टीहरूलाई चाहिँ।
Thank you so much, thank you. एकचोटि ज्योति मगरको लागि जोरदार हल्ला र ताली चाहिन्छ। र मैले यहाँ आइसक्नु भएको छ, आसन ग्रहण बिचमा मैले गराउन अलिकति अप्ठ्यारो भयो किनभने प्रस्तुति भइरहेको थियो। इलाका प्रहरी कार्यालय डेढगाउँमा हालै मात्र सरुवा भई आउनुभएका कार्यालय प्रमुख प्रहरी निरीक्षक श्री सुजित कुमार देवकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली तपाईँहरूको सुरक्षार्थको लागि भर्खरै आउनुभएको छ। र हाम्रो कार्यक्रम भोलि पर्सि निकपर्सि 7, 8, 9 7, 8, 9 थपिएको छ। पशुपति शर्मा, कुलेन्द्र विक, त्यस्तै गरी पूर्णकला बेसी र हाम्रो कुरा भइरहेको छ कुन दिन को आउने भन्ने कुराहरू तपाईँ आएपछि मात्रै थाहा पाउनुहुन्छ। तपाईँहरू चाहिँ आउन नछुटाउनु होला। र भोलिदेखि मेरो काम सरेको छ। काले काले मान्छेले यति माया गर्नु भएको छ, यति राम्रो मान्छेले झनै धेरै माया गर्नुहुन्छ। उमादेवी खनाल चर्चित गायिका प्लस कार्यक्रम कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ। भोलिदेखि अन्तिम दिनसम्म उहाँको बसाइ यहाँ रहन्छ र आज चाहिँ म यहाँबाट बिदा लिनेछु। फेरि पनि ह्याप्पी दसैँ, अग्रिम ह्याप्पी दसैँ भन्न चाहन्छु सम्पूर्णलाई। र अब हामीले मायाको चिनो इन्टायर टिम, आयोजक टिम, त्यस्तै गरी प्रहरी प्रशासन, दर्शक श्रोताहरू, साउन्ड सिस्टमदेखि लिएर सम्पूर्णलाई चाहिँ भोलि भोलि धन्यवाद पनि दिन चाहन्छु।
यहाँहरूसँग रमाइलो गर्नको लागि बहुचर्चित कलाकारहरूलाई लिएर आउने कोसिस गर्नेछौँ। सबैजनालाई भोलिदेखि चुलै निमन्त्रणा छ। वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, दायाँ घर, बायाँ घर, सबै घरलाई भनेर सबैजना आउनुहोला। यहाँहरूलाई सबैलाई चुलै निमन्त्रणा गर्न चाहन्छु। म यहाँहरूको माझमा आजदेखि अन्तिम दिनसम्म राख्ने भन्ने खालको कुरा आइराखेको छ, त्यसैले यहाँहरूसँग बस्नेछु। यहाँहरूले माया गर्नुभयो भने बस्छु, होइन भने फेरि आफ्नो बाटो कस्छु भन्दै यतिखेर मायाको चिनो हस्तान्तरणको कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आदरणीय दिदी आजको मुख्य आकर्षकको केन्द्रबिन्दु कलाकार ज्योति मगरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यतिखेर मायाको चिनो ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। ज्योति मगरले ग्रहण गर्दै हुनुहुन्छ। हाम्रा सभापतिले कार्यक्रम सञ्चालन सँगसँगै आफ्ना गीत सङ्गीतहरू प्रस्तुत गरेर साथ दिइराख्नुभएका कलाकार तथा उद्घोषक रमेश श्रेष्ठ मेलोडीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि। कालसोतीमा रहेको छ। यहाँहरू सबैसँग रमाउन पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। यहाँहरूसँग भोलि पनि रमाइलो गर्नको लागि उपस्थित हुने बाचा गर्छु र भोलि पनि सबैजना उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आयोजक कमिटीलाई धन्यवाद छ। त्यसै गरी प्रायोजनमा रहनुहुने सम्पूर्ण प्रायोजक कमिटी, विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसल्ली हाम्रो देवचुली टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँहरू सम्पूर्ण खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, भोलि बिहान 9 बजे भलिबल प्रतियोगिता सुरु हुने हुनाले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, भोलि बिहान 9 बजे खेल मैदानमा उपस्थित भइदिनु हुनको लागि सम्पूर्ण खेलाडी साथीहरूलाई खेल मैदानमा उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दै टेक्निसियन मित्रहरूलाई पनि धन्यवाद दिँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म अध्यक्ष हरि सारू मगरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यहाँहरूको माझबाट म पनि आजको लागि छुट्टिन्छु, भोलि बेलैमाथि उपस्थित हुने बाचा गर्छु। नमस्कार।
आज हाम्रो प्रथम बौद्धिकाली महोत्सव 2076 को 12औं दिन राष्ट्रिय कलाकार ज्योति मगरका साथ भव्य सभ्य तरिकाले सम्पन्न भइसकेको छ र फेरि हामी पहिलाको निर्धारित समयलाई बढाएर 3 दिन थपेका छौँ। त्यस अन्तर्गत फेरि भोलि हामी सुनौलो बिहानीको साथ उपस्थित हुनेछौँ र हाम्रो आकर्षकहरू भलिबल फेरि भोलि बिहान 8 बजीबाट सुरु हुनेछ। साथै हाम्रो कलाकारहरू स्थानीय तथा राष्ट्रिय कलाकारहरूको साथमा दमदार प्रस्तुतिका साथ फेरि हामी भोलि आउने नै छौँ। भोलिसम्मको लागि चाहिँ आज हामी यहाँबाट बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।